3 दिने अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोमा परेर घाइते तथा बिरामी भएका 258 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। काभ्रेपलाञ्चोक, ललितपुर र सिन्धुपाल्चोकमा 258 जना बिरामी तथा घाइतेको उद्धार हवाई मार्ग मार्फत गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले अन्य क्षेत्र तथा स्थानहरूमा खोज तथा उद्धारलाई प्राथमिकता दिने र प्रभावित परिवारलाई राहत दिने कामलाई प्राथमिकता दिने निर्णय गरेको छ।
रोसी खोलामा जुन यात्रुहरू बीपी राजमार्गमा अल्पत्र परेका घाइते बिरामीहरू हुनुहुन्थ्यो, अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको उद्धार आज सम्म चाहिँ सबै घाइते बिरामी र अशक्तहरूलाई हामीले धुलिखेल चाहिँ ल्याइसक्ने गरी काम भएको अवस्था छ र त्यो सँगसँगै अन्य क्षेत्रमा नि खोज उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अगाडि बढ्ने गरी आजको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्णय पनि गरेको छ।
गृह मन्त्रालयले अवरुद्ध सडकहरू पनि खुलाउने काम भइरहेको जनाएको छ। हेलिकप्टर मार्फत इन्धन लगेर भए पनि राजमार्गहरू खुलाउने प्रयास भइरहेको जनाएको छ।